राजेन्द्र भण्डारी सर, प्रमिला प्रधान म्याम, ज्ञानी छोरी श्रेष्ठ अनि हरिप्रसाद दाहाल, उहाँहरूले 25 वर्षभन्दा बढी यो विद्यालयमा अनवरत रूपमा अध्यापन गर्दै आउनुभएको छ। तसर्थ उहाँहरूलाई सम्मानका साथ अहिले यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छेज्यूबाट सम्मानको कार्यक्रम अहिले भइरहेको छ र हामी सबैले उहाँहरूलाई उच्च सम्मानका साथ हामी यो कार्यक्रममा सबभन्दा पहिले राजेन्द्र भण्डारी सर विक्रम सम्वत 2027 साल भाद्र 20 गतेका दिन भक्तपुरको छालिङमा उहाँको जन्म भएको थियो। प्रावि तह तृतीय श्रेणीमा विक्रम सम्वत 2048 सालमा उहाँ स्थायी हुनुभयो। 2056 सालमा वागीश्वरी माध्यमिक विद्यालयमा पदस्थापना भई कार्य गर्न थाल्नुभयो। प्रावि दरबन्दीको शिक्षक भए तापनि विद्यालयको आवश्यकता अनुरूप मावि तहमा लेखा विषय अध्यापन पनि उहाँले गराउँदै आउनुभएको छ। 2064 सालमा प्रावि द्वितीय श्रेणीमा पदोन्नति बढुवा पनि हुनुभयो। उहाँ लेखा विषय, नियम कानुन विषयमा पनि पोख्त हुनुहुन्छ। सहृदय, मिलनसार, कर्तव्यपरायण शिक्षक भण्डारीले गर्नुभएको सेवाको सम्मान स्वरूप दीर्घ सेवा पदकबाट आज उहाँ सम्मानित हुनुभएको छ। अब प्रमिला प्रधान, उहाँलाई पनि तालीको गटगटाटले स्वागत गरौँ, सम्मान गरौँ। विक्रम सम्वत 25 सालमा रामेछाप जिल्लामा जन्मनुभएका उहाँले शिक्षण सेवा विक्रम सम्वत 2042 सालमा स्थानीय रामेछापको ठोसे प्राविमा अस्थायी नियुक्तिबाट सुरु गर्नुभयो। उहाँको स्थायी नियुक्ति भने शारदा मावि ठोसे बजारमा भएको थियो। उहाँ आफ्नो अध्यापनको क्रममा विक्रम सम्वत 2054 सालमा जिल्लान्तर सरुवा भई यस वागीश्वरी माध्यमिक विद्यालयमा आउनुभयो। 68 सालमा प्रावि द्वितीय श्रेणीमा बढुवा हुनुभयो। यतिका लामो वर्षसम्म निरन्तर कर्तव्यनिष्ठ भई निस्वार्थ सेवा गरेको सम्मान स्वरूप उहाँ आज दीर्घ सेवा पदकबाट विभूषित हुनुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक बधाई। अब अर्का दीर्घ सेवी हुनुहुन्छ ज्ञानी छोरी श्रेष्ठ, उहाँलाई पनि तालीको गटगटाटले स्वागत गरौँ, सम्मान गरौँ। उहाँको जन्म विक्रम सम्वत 2025 सालमा काभ्रेको श्रीखण्डपुरमा भएको थियो। उहाँ लगनशील र कर्तव्यनिष्ठ शिक्षक हुनुहुन्छ। विक्रम सम्वत 2044 सालमा उहाँ शिक्षण पेसामा प्रवेश गर्नुभयो। उहाँ विक्रम सम्वत 2063 सालमा प्रावि तृतीय श्रेणीमा स्थायी हुनुभएको थियो। विक्रम सम्वत 2071 सालमा प्रावि द्वितीय श्रेणीमा बढुवा हुन सफल हुनुभयो। विद्यालयको विभिन्न कार्यक्रममा लामो समयसम्म सक्रिय रही विद्यालयको प्रगतिको निम्ति दत्तचित्त भएर काम गरिरहनुभएका शिक्षक श्रेष्ठलाई आगामी दिनमा अझै सबैको प्रेरक भई सेवा गर्ने शुभेच्छासहित दीर्घ सेवा पदकबाट विभूषित हुनुभएकोमा हार्दिक बधाई। अहिले ज्ञानी छोरी श्रेष्ठ सम्मान ग्रहण गर्दै हुनुहुन्छ। दीर्घसेवी ज्ञानी छोरी श्रेष्ठपछि हाम्रा अर्का दीर्घसेवी हुनुहुन्छ हरिप्रसाद दाहाल। विक्रम सम्वत 2019 सालमा काभ्रेको नालामा जन्मनुभएका दाहाल कार्यालय सहयोगीको रूपमा यस विद्यालयमा 2054 सालमा प्रवेश गर्नुभयो। उहाँ विद्यालयमा प्रवेश गरेको समयदेखि विक्रम सम्वत 2075 सालसम्म 24 घण्टा विद्यालयको सुरक्षामा खट्नुभएको सेवक हुनुहुन्छ। उहाँले विद्यालयको प्रगतिको लागि चाडपर्व, मेलापात, घर परिवार नभनिकन विद्यालयको सुरक्षालाई बढी महत्त्व दिनुहुन्थ्यो। विक्रम सम्वत 2079 सालमा 60 वर्ष पुरा भई अनिवार्य अवकाश प्राप्त गर्नुभयो र उहाँको बाँकी जीवन सुस्वास्थ्य सुखमय जीवनका साथ बितोस् भन्ने कामनाका साथ दीर्घ सेवा पदकबाट विभूषित हुनुभएकोमा हार्दिक बधाई र पुनः एकपल्ट जोरदार तालीका साथ उहाँलाई सम्मान हामी यस प्रकार गर्दैछौँ।